नेपाल समथर भूमिहरूमध्ये एक, जहाँ प्राकृतिक सौन्दर्य र सांस्कृतिक विविधता प्रकट हुन्छ। त्यहाँ अवस्थित छ मोरङ जिल्लाको कटहरी गाउँपालिका वडा नम्बर 5। यहाँका बासिन्दा, बालबालिका, किसानहरू र समुदायहरूले अनगिन्ती सङ्घर्ष र समृद्धिको यात्रा तय गर्दैछन्। साबिक भौडाहा गाउँ विकास समिति अन्तर्गतका वडा नम्बर 1 देखि 4 र वडा नम्बर 9 समावेश भई हालको कटहरी गाउँपालिका वडा नम्बर 5 गठन भएको हो। यस वडाले आफ्नो छुट्टै पहिचान र इतिहास बोकेको छ। यहाँका मानिसहरूले कठिनाइको सामना गर्दै आफ्नो सांस्कृतिक र सामाजिक जीवनलाई सुरक्षित राखेका छन्। 6.41 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको यो वडा समथर र कृषियोग्य भूमिमा रहेको छ। यहाँको जलवायु, माटो र पानीका स्रोतहरू प्राकृतिक कार्यका लागि उपयुक्त छन्, तर यसको प्रगति भने सीमित संसाधन र अव्यवस्थित पूर्वाधारमा निर्भर गरेको छ।
कृषिमा हाम्रो यहाँ पहुँच भनेको हामीलाई जस्तो अब किसानहरूले भन्ने गरेको छ, त्यसमा हामीले पनि मकैको बिउ वार्डले पनि राखिदिन्छौँ र धानको बिउ पनि राखिदिन्छौँ, हामी वार्डले पनि राखेको हुन्छौँ। अनि किसानले पाउनुपर्ने खाद मल बेला मौकामा आगुम चाहिँ पाएको थिएन, अलिकति कम पाएको थियो। अनि वार्डले पनि सहज गरिदिएको छ कि लन त भएन भने एकै बोरा पाऊँ र 10 किलो पाऊँ, त्यसरी चाहिँ गर्ने गरेको छु, गरिदिएको छु। र उताबाट यदि राम्रै खाद मल आइदियो भनेदेखि तिनीहरूलाई वार्डले फ्री गरिदिएको छ, ल त आफ्नो आफ्नो हिसाबले जति पैसा हुन्छ आफ्नो आफ्नो किनेर लानु, एक ठाउँमा राखिदिएको छु लानु भनेर यसरी पनि गरेको छु। तिनीहरूलाई पनि कृषिलाई पनि राम्रो गरिदिएको छु। र प्रदेशबाट पनि हाम्रो पालिकाबाट पनि साझेदारीमा त्यो सानो ट्युबवेल आएको थियो, अझै पनि गाडेर पनि धेरै हामी गाड्यौँ र यसपालि पनि गाड्यौँ। वार्डले पनि एउटा सानो ट्युबवेल अब जसको अब पालिकाले के भन्नुभएको छ भने 4 बिघा जति तिनीहरूलाई जग्गाको लाल पूर्जा पायो भनेदेखि अनि हामीले चाहिँ सानो ट्युबवेल दिन्छु भनेर भनेको। अनि त्यस पछाडि त्यसैले गर्दाखेरि हाम्रो दुई ठाउँमा हामीले 4 नम्बरमा एउटा ट्युबवेल जडानै गराइदिए र अर्को एउटा पानी फ्याँक्ने नदीबाट त्यसरी हस्तान्तरण गरेर किसानलाई वार्डले पनि यसरी गर्ने गरेको छु। दुईवटा गरेँ। यसपालि पनि सायद हामीले लाग्छ वार्डमा अप्ठ्यारो परेको छ भने दुई चारवटा अझै पनि यसपालि पनि राखेर यसरी सहज गराउँछु।
विक्रम सम्वत 2068 सालको जनगणना अनुसार यस वडाको कुल जनसङ्ख्या 3815 रहेको छ। यहाँ 771 घरधुरीहरू रहेका छन् र औसत परिवार सङ्ख्या 5 जनाको रहेको छ। जातीय विविधता यहाँको सांस्कृतिक धरोहर हो। ब्राह्मण, क्षेत्री, दलित, आदिवासी, मधेसी र अन्य समुदायका मानिसहरू समन्वय र आपसी समझदारीमा बसोबास गर्दै आएका छन्। शिक्षा क्षेत्रमा कटहरी वडा नम्बर 5 का दुईवटा प्रमुख विद्यालयहरू रहेका छन् भने एउटा निजी विद्यालय रहेका छन्। श्री सुन्दर आधारभूत विद्यालय र श्री जनतारा सुनगाभा आधारभूत विद्यालय। यद्यपि यहाँको साक्षरता दरमा सुधारको लागि अझै धेरै काम गर्न बाँकी छ।
विद्यालयमा विद्यार्थीहरूलाई पोसाक चाहिँ थिएन, त्यसमा पनि मैले आउँदाखेरि दुईटा पोसाक, जस्तो बोर्डिङ स्कुलको दुईटा पोसाक हुन्छ, त्यस्तै डबल पोसाक हाम्रो दुईटा विद्यालय छ। दुईटा विद्यालयमा डबल पोसाक गरेर डबल जुत्ता पनि टाई बेल्ट पनि यसरी चाहिँ त्यसमा चाहिँ गराए।
सम्भावना भरिएका यी विद्यालयहरू बालबालिकाहरूका लागि उज्जवल भविष्यको मार्ग अघि बढाउन मद्दत पुर्याइरहेका छन्। स्वास्थ्य सेवामा यहाँको प्रमुख समस्या भनेको सस्तो र गुणस्तरीय स्वास्थ्य सेवामा पहुँच नपुग्नु हो। यस वडामा एउटा स्वास्थ्य चौकी र एउटा प्राथमिक स्वास्थ्य केन्द्र रहेको छ, तर बृहत उपचारको लागि स्थानीय बासिन्दाहरूले निकटवर्ती सहरहरूमा जानुपर्ने हुन्छ।
स्वास्थ्यमा आउँदाखेरि सबै ठिकठिकै भइरहेछ। बाँकीको अब हामीले पनि पालिकाले स्वास्थ्य बिमा 1000मा खोलिदिएको पनि छौँ। त्यस्तो गरेर र पालिकाबाट ब्लड पनि पाइरहेको छ, फ्री अनुदानै पाइरहेको छ, तिनीहरूले राम्रै पाइरहेको छ, गरिरहेको छ स्वास्थ्यमा। र विकराल जुन 1.5-2 लाख रुपियाँमा जस्तो अवस्था परेको बेलामा हामीले पनि सहयोग साथ तिनीहरूलाई पनि दिएकै छु। कुनै बेला पालिकाले गरेर 10,000, 15,000, 20,000 गरी यस्तो तिनीहरूलाई बाहिर जानलाई यस्तो अप्ठ्यारो छ भने हामीले पनि सहयोग साथ गर्ने गरेको छु, दिने गरेको छु। तर त्यस्तो होइन, साह्रो गाह्रोमा चाहिँ हो, तर यो अलिकति उसमा चाहिँ नर्मल छ भने यहाँ स्वास्थ्य बिमा छ, त्यसरी चाहिँ गरेर देखाइदिन्छु। तिनीहरूलाई पाउनु पर्ने सुविधा पनि कहिलेकाहीँ 5,000, 2,000 यसरी पाउँछ, त्यस्तो अवस्था छ भने पाउँछ।
स्वास्थ्य सेवामा सुधार ल्याउने योजनाहरू यस क्षेत्रमा चलिरहेका छन्, जसले यहाँको बासिन्दाहरूको जीवन स्तरलाई सकारात्मक ढङ्गले प्रभावित गर्नेछ। खानेपानीको समस्या भनेको यहाँका प्रत्येक घरको प्रमुख चुनौती हो। धेरैजसो घरमा पाइपलाइन मार्फत पानी नपुगेकाले स्थानीय महिलाहरू र बालबालिकाहरूले ट्युबवेलको भरमा पानी पिउनु पर्ने गर्दछ।
बनेको छ नि त्यो खाने पानी त्यो ट्याङ्की त, तर यता चाहिँ आएको छैन। अब जो समिति हो त्यहाँ त्यसलाई त अब त्यसको माथि त अब मुद्दा हालिदिएको छ नि त अहिले। अनि त्यही भएर अहिले सञ्चालन त भएको छैन खाने पानीको, तर ट्याङ्की चाहिँ बनेको छ।
खानेपानी आयो भने कतिको सहज हुन्छ?
अब सहज त हुन्छ। अब यो कलहरूमा त अब आइरनहरू छ नि त, कतिपय यहाँ गाउँहरू त कतिजनाको त आइरनै आइरन छ, खासै त्यति पानी राम्रो हुँदैन त्यहाँ। अब धारासारा लगाइदियो भने पानी सञ्चालन भयो भने त धेरै राम्रो हुन्छ नि त्यो गाउँहरू।
समयसँगै यहाँको खानेपानी योजना सुधार गर्दै गएपछि यो समस्या समाधानको दिशामा अघि बढिरहेको छ। इन्टरनेट र डिजिटल पहुँच भनेको आजको युगको आवश्यकता मध्येको एक हो। हालका दिनमा यहाँका केही स्थानहरूमा 3G र 4G internet सेवा उपलब्ध भए पनि सम्पूर्ण क्षेत्रमा अझै यो सेवा विस्तार भइसकेको छैन। डिजिटल पहुँचले गाउँका युवा र किशोरीहरूलाई नयाँ अवसरको खोजीमा सक्षम बनाएको छ। यो प्रवृत्तिले भविष्यमा यस ओडाको समृद्धिमा महत्त्वपूर्ण भूमिका खेल्नेछ। स्वरोजगारका अवसरहरूमा पनि सुधार भइरहेका छन्। गाउँका महिला र पुरुषहरू विभिन्न स्वरोजगार कार्यक्रमहरूमा संलग्न छन्। स्थानीय उत्पादन र हस्तशिल्प व्यवसायले बजारमा स्थान बनाउँदै गएको छ। कृषि यहाँको प्रमुख पेसा हो। धान, मकै, गहुँ र तरकारी उत्पादनमा यहाँका किसानहरूले महत्त्वपूर्ण योगदान पुर्याएका छन्।
बड़ा समस्या रहै ने तऽ हमर सबके अब छोट छोट रहियै, चलै फिरै ला भी मुश्किल। अब खेती किसानमे पूँजी नहि, बेलामे खाद नहि, बेला बेलामे बियो नहि पाबै छै, पानीके समस्या। अब सब महाजन लगल जाइ छै तऽ अब हमरा आइके जरूरी छै तऽ 15 दिन पछाडि आबऽ, अब की लेबऽ ब्याज तऽ ओ ओकरे मन भए गेलै। अब समयमे धान बाली उपजै छै, ल महाजन आब धान तऽ भेलै, अब की भाव छै, आब ओकरे महाजनेके भाव। आब ओ 15 टकाके चीज आब 12 टका कहतै तऽ कर लऽ के दियैए पड़ै छै। अब दोसर जगह जेबै कोइ ठाउँ होना चाही। अब बोरिंगके एना छै, बोरिंगके अब पढ़ाइ कए के बाहर बाहरके आदमी खेती पाती छै। अब 2 बीघा 4 बीघा अब ठाउँमे बोरिंग नहि पाबिके पानीके सुविधा नहि भएके अब एकासके भर अब खेत अब अगल बगल।
पानीको स्रोत र आधुनिक कृषि प्रविधिको अभावले उत्पादन घट्न नदिन दुई ठाउँमा सिँचाइको लागि बोर्डिङ गाडिएको छ।
पहिला तऽ बोरिंग नहि रहै, हमरा सबके किसान सबके गहूँम बाली लगाबै ला नहरके जुत मरि गेल रहै, एने भर पानिके बड़ा अभाव रहै। वडा से पालिका से जहिया ई बोरिंग देलकै, हमरा जतेक हम किसान छियै सब भर जतेक गहूँम लगेने छै सब यहाँ बोरिंगके पानि से लगेने छै। और ई बोरिंग गाड़लाके बाद हमारा किसान सबके पानिके लिए एकदम सुविधा भेलै। वडा के प्लस पालिका के हार्दिक हार्दिक धन्यवाद देलथि।
कृषि क्षेत्रमा सुधारका लागि विभिन्न सरकारी तथा गैर सरकारी संस्थाहरूले योजनाहरू ल्याइरहेका छन्, जसले यहाँका कृषकहरूको जीवनस्तर सुधार्न मद्दत पुर्याइरहेको छ।
पहिले तऽ खाद मलके समस्या रहै, पानीके समस्या रहै, नहरमे पानी नहि आबै छै, नहर सब पुरल चलि गेल। अखन पानी अखन किसान सबके नहि पुगि रहल छै।
ट्युबवेलहरू गाडिदिनु भएको छैन?
ट्युबवेलहरू छ, बोरिङ छ, यतातिर बोरिङ छ होइन। अनि हमरा सबके बोरिङ देने छै, एने ई बात के लिए एने ई एने भर दक्षिण भर नहि छै बोरिङ, एने सबके समस्या छै खेती।
तपाईँहरू यहाँ के के उब्जाउनुहुन्छ?
धान, गहुँ, तोरी, आलस।
अनि बेच्नु पनि हुन्छ यसलाई?
बेच्नु।
कहाँ लानु?
बिक्री छ त्यहाँ सटामा हाट।
गाउँपालिकामा स्थानीय जनप्रतिनिधि निर्वाचित भएर आएपछि विकास निर्माणका गतिविधिहरू उल्लेखनीय रूपमा अघि बढेका छन्। विगतका आधारभूत पूर्वाधार, शिक्षा, स्वास्थ्य र रोजगारीका क्षेत्रमा विभिन्न समस्या भोग्दै आएको यो वडा पछिल्लो समय क्रमशः परिवर्तनको दिशामा अग्रसर देखिएको छ। गाउँपालिकामा स्थानीय जनप्रतिनिधि निर्वाचित भएर आएपछि विकास निर्माणका गतिविधिहरू उल्लेखनीय रूपमा अघि बढेका छन्। विगतमा आधारभूत पूर्वाधार, शिक्षा, स्वास्थ्य, रोजगारीका क्षेत्रमा विभिन्न समस्या भोग्दै आएको यो वडा पछिल्लो समय क्रमशः परिवर्तनको दिशामा अग्रसर देखिएको छ।
पहिले सड़क बाटो नहि रहै एतेक बढ़िआँ, गरेबिल रहै। अखन पिच भए गेलै। जहियासँ हँ जितलकै से तऽ बाटो घाटो बनि गेलै, पिच भेलै। दा समस्या हमरा सबके इएह रहै, सड़कके नाला साला बनतै तऽ बढ़िआँ हेतियै, सुकुम्बासी करतियै हल कए देतियै। हमरा सबके सरदार सबके ऊपर नहि गेल छै। ई सब हेतै तऽ बढ़िआँ हेतै।
स्थानीय सरकार गठनसँगै जनताको नजिकबाट काम गर्ने नेतृत्व आएपछि विकासका कामहरू प्रभावशाली रूपमा सञ्चालन हुन थालेका हुन्। केही वर्ष अघिसम्म वडा नम्बर ५ का अधिकांश सडकहरू कच्ची थिए। वर्षायाममा हिलो र गर्मीमा धुलोका कारण स्थानीयहरूलाई आवत जावतमा निकै सास्ती भोग्नु पर्थ्यो। तर अहिले जनप्रतिनिधिहरूको पहलमा मुख्य सडकहरू कालोपत्रे भइसकेका छन् भने भित्री सडकहरूको स्तर उन्नति तथा ग्राभेलिङको काम समेत तीव्र रूपमा अघि बढाइएको छ।
अब म यो कटहरी गाउँपालिका वार्ड नम्बर ५ मा निर्वाचित भएर आएको बेलामा त्यतिखेर अब यो हाम्रो 74को निर्वाचितमा अर्को वडा अध्यक्ष हुनुहुन्थ्यो। उहाँले अब गर्नुपर्ने जति पिचहरू गर्यो। अनि बाँकी त्यसमा मैले जम्मा मरानदेखि लिएर त्यहाँ पिच गरायौँ। अनि यता ९ नम्बरमा यता पिच गरायौँ हाम्रो हालको ९ नम्बरमा, र एउटा जम्मा मरानमा तटबन्धन ९ लाखको त्यहाँ पनि गरायौँ। 13,25,000को यो बिजुली बत्ती जुन बाहिरी बालिरहेको छ त्यो चाहिँ गऱ्यौँ। अनि वर्षै पिछु त्यो पानीको ट्युबवेल जुन छ कम्तीमा 1.5 लाखको जतिको वर्ष वार्षिक हामीले दिने गरेको छौँ। र त्यहाँनिर हाम्रो ४ नम्बर वार्डमा हाम्रो घर छेउमा त्यहाँनिर आधी बाटो चाहिँ कम्तीमा कम्ती 300 मिटर ढलान त्यहाँ पनि बाटो गरायौँ। त्यहाँ छेउमा पनि पिच त्यहाँ पनि गरायौँ।
यसका साथसाथै ढल निकास व्यवस्थापनका लागि विभिन्न स्थानमा ढल निर्माण गरिएको छ, जसले वर्षायाममा हुने डुबान र फोहोर व्यवस्थापनमा समेत सहजता ल्याएको छ। विद्युतीकरण र सडक बत्ती जडानले पनि वडा नम्बर ५ को स्वरूपमा ठूलो परिवर्तन ल्याएको छ। शिक्षा क्षेत्रलाई सुदृढ बनाउन पनि जनप्रतिनिधिहरूले प्राथमिकताका साथ काम गरेका छन्।
पहिले एकदम समस्या छलै। अखनी की कहै छै, जितलाके बादमे हमरा सबके बहुत विकास भेल छै ने। तऽ हमरा आरके सरदार चौक भनेपछि अखनी एतेक बढ़िआँ भेल छियै ने, सरदार चौक सब जन एतना अखनी सरदारे छियै।
यहाँको बच्चाहरू स्कुल जान्छ, पढ्न जान्छ, अहिले के छ?
हँ, सब बच्चा जाइ छै स्कुल, सरकारी स्कुल, बोर्डिङ स्कुल पढ़े ला जाइ छै। अखनी बाटो बढ़िआँ बनलै, सब बच्चा स्कुल जाइ छै पढ़े ला।
पढ्नलाई यहाँको मेयर साहबहरूले के लुगाहरू किताबहरू सहयोग गर्नु भएको छ?
हँ, लुगाहरू सब दै छै, टाई बेल्ट आरू दै छै, की कहै छै बैग दै छै सरकारी स्कुलमे।
वडाभित्र रहेका विद्यालयहरूको भौतिक पूर्वाधार सुधार गरिएको छ। साथै विद्यार्थीहरूलाई आवश्यक शैक्षिक सामग्री वितरण, छात्रवृत्ति कार्यक्रम र प्रविधि मैत्री शिक्षण प्रणालीको विस्तारले सिकाइ प्रक्रियामा सकारात्मक परिवर्तन ल्याएको छ। स्वास्थ्य सेवा विस्तारमा पनि वडा नम्बर ५ ले उल्लेखनीय प्रगति गरेको छ। स्थानीय स्तरमा प्राथमिक उपचार उपलब्ध गराउन स्वास्थ्य चौकीहरूको सुदृढीकरण गरिएको छ। आवश्यक औषधि, उपकरण र स्वास्थ्यकर्मीको व्यवस्थापन गर्दै सेवा प्रवाहलाई प्रभावकारी बनाइएको छ। समय समयमा निशुल्क स्वास्थ्य शिविर सञ्चालन गरी सर्वसाधारणलाई स्वास्थ्य जाँच तथा उपचार सेवा प्रदान गर्दै आएको छ। विशेष गरी महिला, बालबालिका र ज्येष्ठ नागरिकलाई लक्षित कार्यक्रमले समुदायको स्वास्थ्य अवस्थामा सुधार ल्याएको देख्न सकिन्छ। कृषि क्षेत्रमा पनि जनप्रतिनिधिहरूले विशेष ध्यान दिएका छन्, किनकि अधिकांश स्थानीयको मुख्य पेसा कृषि नै हो।
कृषिको योजनामा हामीले के सोचेको छौँ भनेदेखि कृषि योजनामा किसानले पनि अलिकति राम्रो उत्पादन गरेर आओस् भन्ने सोच जुन हामीले गरेको छौँ, उहाँहरूलाई बिउ बिजनहरू दिएकै छौँ, उहाँहरूले राम्रो गरिदियो, राम्रो गरेर गयो भने जस्तो अब पानी जहाँ पुगेको छैन भनेदेखि हामी पालिकाले त्यो सानो ट्युबवेल दिएकै छ, जहाँ यदि पुगेन भनेदेखि वार्डले पनि यताबाट पनि गरिदिने हामीले सोच कृषिलाई आगो बढाउने। अब जस्तो भनि नै सकेको छ कृषि प्रधान देश भन्ने, अब हामीले नै गऱ्यौँ भनेदेखि के को कृषि प्रधान देश? अब कृषि प्रधान देश बनाएपछि त हामीले उनीहरूलाई गरिदिनु पर्यो नि, सहज त गरिदिनु पर्यो नि, बिउ बिजनमा गरिदिनु पर्यो, पानीमा गरिदिनु पर्यो। त तिनीहरूलाई के छ त्यही नै हो। अब ल्याउनु पर्ने भनेको खादमल हो। अब बाहिरबाट खादमल आइदियो भनेदेखि सहजै हुन्छ उनीहरूलाई पनि। अब सोच चाहिँ त्यो छ।
किसानहरूलाई आधुनिक कृषि प्रविधि अपनाउन प्रोत्साहित गर्न विभिन्न तालिम कार्यक्रम सञ्चालन गरिएको छ। उन्नत बिउ बिजन वितरण, सिँचाइ सुविधाको विस्तार, मल खाद सहुलियत र कृषि उपकरणमा अनुदान जस्ता कार्यक्रमले उत्पादन वृद्धि गर्न सहयोग पुगेको छ। रोजगारीको सिर्जनाका क्षेत्रमा पनि वडा कार्यालयले विभिन्न सिपमूलक तालिम सञ्चालन गरेको छ।
जनता यहाँको जनता बढीमा बढी गरिब विपन्न वर्गको र एउटा के भन्छ असहाय त्यस्तो असहज खानेकुरामा पनि उनीहरूलाई अलिक अप्ठ्यारो। अघि एउटा महिलाले भन्नुभएकै छ, तपाईँहरूले पनि सुन्नुभयो होला, हामी गरिब र हाम्रो के छ अवस्था भनेर भन्नुभयो। बढीमा बढी यही हो फोकस भनेको, हामीलाई पनि आवास दिएको भए, आवास दिएर हामी पनि बस्न पाएको भए राम्रो अलिकति बसेर शिक्षा दीक्षा पाएर अलिकति खाना पाए हुन्थ्यो भन्ने सोच चाहिँ त्यो छ। किसानको त थाहा छँदैछ, कृषि प्रधान देशमा कृषिमा के चाहियो यसरी लगाएको छ, तर सबमा भएको छ र यो आवासमा अलिकति कमजोर भएको छ हाम्रो कटहरी पाँचैमा। किनभनेदेखि मैले त भनि नै हालेँ, हाम्रो वार्डमा यदि 1 करोड बजेट छ, यदि हामीलाई 2 करोड दियो भनेदेखि मैले सर्वप्रथम 1 बिघा जग्गा किनेर सुकुम्बासीलाई अर्को वर्ष आवासको कार्यक्रम गरिदियो भनेदेखि सायद लाग्छ मलाई 5 वर्षमा यो सुकुम्बासी हल यहाँ हुन्थ्यो होला जस्तो छ। तर अब गर्ने के, हाम्रो हातमा त वार्डको बजेट त जति आउँछ त्यतिले नै काम गर्छु। अब 1 करोड आउँछ, 5 लाख रुपियाँ तपाईँलाई वडाको विनियोजन गर्नुपर्छ, 95 बाँच्छ, 20 लाख रुपियाँ तपाईँलाई यता हाल्नुपर्छ, सामाजिक विकासमा हाल्नुपर्छ। 60-65% हामीलाई बाँकी रहन्छ त्यो कार्यक्रम गर्नलाई यो पूर्व आधारमा। त्यसमा पनि सबैमा लागत गर्दै गर्दै भ्याउँदै भ्याउँदैन। अब 5 लाख, 10 लाख, 2 लाख, 5 लाख, 4 लाख गर्दै एउटा पिचै गर्नुपर्दा पनि 5 लाख रुपियाँ के अरे 5 लाख, 10 लाख, 11 लाख, 15 लाख, 13 लाख, त्यसले चाहिँ के पिचिङ हुन्छ? अब सोच्दाखेरि एउटा यो विषयमा के भन्छ हाम्रो जनमासमा ल त यति यहाँ पर्यो, ल त यति यहाँ पर्यो भनेर हामी यसरी चाहिँ गरिरहेको छौँ। जस्तो अब छठमा तपाईँलाई मागिहाल्छ, छठमा गर्नुपर्छ। अब ट्युबवेलको काम गर्नलाई पानी माग्छ, दिनै पर्छ। अब जितिया हाम्रो यहाँ सर्वप्रथम यहाँ जितियाको खर्च माग्छ, कार्यक्रम यसरी यिनीहरूलाई दिनुपर्छ, बाजागाजाहरू आफ्नो आफ्नो पोसाकहरू यिनीहरूमा माग्दै गर्दै गरेपछि धेरै यहाँ चुनौतीको विषय छ, गाह्रो त गाह्रै छ।
युवाहरूलाई लक्षित गर्दै सिलाइ कटाई, कम्प्युटर, कफी बनाउने तालिम लगायतका कार्यक्रम सञ्चालन गरिएका छन्।
यसले युवाहरूलाई आत्मनिर्भर बन्न प्रेरित गर्नुका साथै वैदेशिक रोजगारीमा जाने प्रवृत्तिलाई केही हदसम्म रोक्न मद्दत पुगेको छ।
प्लम्बरहरू अनि राजमिस्त्री, मार्बल टाइल हुन्छ नि, राम्रो हुन्छ नि यहाँ कामहरू।
वडाका जनप्रतिनिधिहरूले जनताको आवश्यकताका आधारमा योजना तर्जुमा गरी कार्यान्वयनमा ल्याएको छ। नियमित रूपमा जनतासँग छलफल, सुझाव सङ्कलन र अनुगमन प्रणालीलाई प्रभावकारी बनाउँदै पारदर्शी कायम गर्ने प्रयास गरिएको छ।
हाम्रो यहाँनिर बढी भनेको दलित समुदायको यहाँ बस्ती रहेछ हाम्रो कटहरी ५मा। तर हरेक दलितलाई हामीले केही न केही निःशुल्क, जस्तो अहिले हामीले कटहरी ५मा यही टोयलेटको रिङ र टुवेलहरू र हाम्रो सरदारको जुन यहाँ बच्चाहरू जुन जान्छ विद्यार्थीहरू, उहाँको लागि हामीले दुई दुई सेट पोसाकको लागि पनि व्यवस्था हामीले कटहरी ५को वार्ड सिलिङबाटै गर्छौँ हामी। र अहिले जुन यो तपाईँले अहिले रिङ हेर्दै हुनुहुन्छ, यो हामीले विभिन्न परिवारलाई जसको घरमा टोयलेटै छैन, बाहिर दिशा गर्छ, त्यसका कारणले हामीले योपल्ट 4.5 लाख रुपियाँ विनियोजित गरेर यो रकम राखेको छु। यस्ता यहाँ त हाम्रो धेरै चुनौतीहरू छ यहाँनिर काम गर्ने। वास्तविक यो अहिले तपाईँले यो के भन्छ, यो हाम्रो प्रदेश सरकारमा बाट परेको तपाईँलाई बजेट अहिले यो काम नभएर त्यतिकै लाथालिङ्ग बसेको छ। यो कारणले हामीले धेरै गाली पनि सुन्नुपर्छ। वास्तविक हो पनि यत्रो दिन भइसक्यो आदि काम भएर जुन अट्केको छ, त्यो कारणले पनि हामीले धेरै उहाँहरूको कारणले गाली सुनिराखेको छौँ। र हाम्रो हुने काम जुन सानोतिनो बाटोहरू छ, योपल्ट हामीले जसरी भए पनि डन्डी हालेर नै ढलानवाला पक्की रोड बनाउँदैछौँ, गर्दैछौँ त्यो काम पनि।
जनताबीच विश्वासको वातावरण निर्माण गर्न सहयोग पुगेको छ। यद्यपि विकासका कामहरू भए पनि केही चुनौतीहरू अझै बाँकी छन्। सबै स्थानमा समान रूपमा विकास नपुगेको, रोजगारीको समस्या पूर्ण रूपमा समाधान हुन नसकेको र खानेपानी व्यवस्थापनमा अझै सुधार आवश्यक रहेको स्थानीयहरू बताउँछन्।
उहाँहरू चुनाव जितेपछि यता जुन उहाँहरूले गर्नुपर्ने कामहरू हो त्यो गरेकै छ। हामी पब्लिकलाई सेवाहरू गरेकै छ। जुन बाटोघाटो बनाउनु पर्नेमा हाम्रै गाउँतिर पनि तपाईँलाई त्यो ढलान गरेर त्यो मजबुत बाटो बनाउने तयारीमा छ र बन्दै पनि छ।
आगामी दिनमा वडा नम्बर ५लाई अझ व्यवस्थित, सफा र समृद्ध बनाउने लक्ष्य जनप्रतिनिधिहरूले राखेका छन्। दिगो पूर्वाधार निर्माण, स्वच्छ खानेपानी, पूर्ण सरसफाई, प्रविधिमैती सेवा र आर्थिक विकासलाई केन्द्रमा राखेर योजना अघि बढाइने जनप्रतिनिधिहरूले बताएका छन्। समग्रमा स्थानीय जनप्रतिनिधिहरूको सक्रियता र पहलका कारण कटहरी गाउँपालिका वडा नम्बर ५ मा विकासले स्पष्ट गति लिएको देख्न सकिन्छ। परिवर्तनको यो यात्रा अझै जारी छ र स्थानीयवासीले अझ प्रभावकारी, समावेशी र दिगो विकासको अपेक्षा राखेका छन्।
सकभर सुकुम्बासीहरूलाई नै हल भइदियो भनेदेखि राम्रो हुनेछ। र हाम्रो एउटा पनि टोलमा यो दुईटा पुलको कलभर्ट पानीको जुन आवश्यक जुन भाग्नुपर्ने पानी छ त्यो भागिदियो भने हाम्रो यो 5 नम्बरको सहर चाहिँ हुन्छ। र सुकुम्बासी आवासको कार्यक्रम यो चाहिँ र अर्को त कृषि प्रधान, कृषिमा हामी जोड दिएकै छु, गरेकै पनि छु। र अर्को त अब के भन्ने, यही सब हो।
त्यसैले कटहरी गाउँपालिका वडा नम्बर ५ समृद्ध वडा कायम भएको छ।